दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। तपाईँहरूको साथमा म चाहिँ उपस्थित भइसकेको छु। एकदमै दुःखद घटना फेरि पनि यो इटहरी बलियामा घटेको छ। एकदमै यहाँ चाहिँ एकजना महिला चाहिँ झुन्डिरहेको अवस्थामा फेला परेको यहाँ जानकारीमा आएको छ। अनि हामी यो कुरालाई तपाईँहरूमाझ यसरी लिएर आएका छौँ। अब हामी घरसम्म नै गएर तपाईँहरूलाई सम्पूर्ण यहाँको के रहेछ भन्ने कुरा जानकारी दिनेछौँ। हामी सँगै रहनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। अनि यहाँको सम्पूर्ण जानकारी दिनेछौँ। यहाँ एकदमै भिडभाड पनि भइरहेको छ। यहाँ प्रहरीको गाडी पनि टक्कसँगले आइसकेको छ। अब यो घटना कसरी घट्यो अथवा के छ भन्ने कुरा सम्पूर्ण तपाईँहरूलाई जानकारी दिँदै जानेछौँ। यहाँ धेरैजनाको भिडभाड छ। सुन्नु न हजुर, यहाँ चाहिँ खास के कसो के के बुझ्नुभयो?
खोइ हामीलाई त्यो हामी पनि म त छिमेकी हुँ, तर प्रायः अहिले म त भर्खर आइपुगेको।
हजुर, घटना चाहिँ कहिले यो घटेछ?
हिजो बेलुका
हिजो बेलुका घटेछ?
सुनवाईमा आएको थिएँ।
सुनवाईमा आएको भन्नाले थाहा पाएको चाहिँ हिजो बेलुका भनेपछि कहिले चाहिँ उ भएछ?
8 बजीतिर भन्थे, अब हामी पनि परै गाउँ।
हजुर, यो पहिले देख्नुहुन्थ्यो, पहिले चिन्नु भएको थियो उहाँ जो घटना भएको छ?
हजुर, थाहा भएन
तपाईँले बुझेअनुसार चाहिँ के के बुझ्नुभयो अहिलेसम्म?
अहिले। म त भर्खरै आएको, मलाई प्रायः केही थाहा भएन।
ए हुन्छ, हामी दर्शकवृन्द अब घरसम्म नै गएर सम्पूर्ण विवरण तपाईँहरूलाई चाहिँ के हो यो, के भएर यसरी चाहिँ एउटा महिला चाहिँ झुन्डिरहेको अवस्थामा यसरी झुन्डिएर मृत अवस्थामा फेला पर्नुभयो भन्ने कुरा चाहिँ हामी यहाँ धेरैजना हुनुहुन्छ, उहाँहरूलाई पनि बुझ्ने कोसिस गर्नेछौँ र तपाईँहरूलाई हामी सम्पूर्ण जानकारी दिनेछौँ। हामी सँगै रहनुहोला, यहाँको हरेक अपडेट तपाईँहरूलाई दिइराख्नेछौँ। यो कहिले घटेछ घटना? हजुर, हिजो बेलुका।
हिजो बेलुका।
तपाईँहरूको
बेलुका 8 बजीतिर अरे।
8 बजीतिर बेलुका।
8 बजी अरे, 8 बजी नै, खबरका 8 बजी।
अनि तपाईँहरूको बुझाइअनुसार चाहिँ जसो पहिले यो घटना घट्ने जो महिला हुनुहुन्छ उहाँलाई चिन्नुहुन्थ्यो पहिलेदेखि, नजिकै हो?
भर्खर भाडामा आएको, थाहै थिएन कहिले आयो कहिले गयो।
हामी त चिन्यौँ नथ्यौँ।
ए, यहाँ चाहिँ भाडामा बस्नुहुन्थ्यो उहाँ?
भाडामा कहाँदेखि
भाडामा
यस्तो रहेछ भाइ, चरी खाने मान्छे रहेछ यो।
आएर को हो, कहाँदेखि आएर भाडामा बस्छ थाहा छैन।
उसको बुढो रहेछ पहिलेको बुढो बेदर्ता सबै थोक रहेछ होइन, चरी खाने मेलो रहेछ यो।
हजुर हजुर हजुर, भन्नाले कस्तो चरीखा?
15 दिन भयो अरे यहाँ आएका।
यहाँ आएको चाहिँ भक्तपुर रहेछ उसको माइती।
ए, भक्तपुर माइती रहेछ।
अहिलेसम्म माइतीको त केही नै छैन, यहाँ खै आएका छैनन्।
यहाँ केही नि छैन।
भनेपछि अहिले यहाँनिर कोही पनि आफन्तहरू हुनुहुन्न, लास झुन्डिराखेको अवस्थामा छ कि निकालिसक्यो?
उसको अहिले पैसा खानेको लोग्ने बनाएको को देवरहरूले आए, घर भेटी आए, अनि त्यही भएर अनि लास कटाइ भयो, ए डोरी कटाइ भयो लास।
देवरहरू दुई भाइ रहेछन्, आए
डोरी चाहिँ काटिसकेको छ,
काटेर लडाइरहेको छ अरे।
डोरी काटेर भुइँमा राखेको,
भुइँमा राखेको छ,
अब म चाहिँ
भुइँमा लडाइरहेको।
भुइँमा लडाइराखेको छ।
अहिले हिजो 8 बजीको घटना, अहिले 9 बजीतिर, कति बज्यो अहिले? अहिले 9 बजी छ, अहिले 8 बजीतिरै आज डोरी काटेर लडाइरहेको।
तपाईँहरूलाई कस्तो लाग्छ यो देख्दाखेरि? अहिले देख्नुभयो नि कस्तो, अब के कारणले चाहिँ यसरी झुन्डेर आत्महत्या गरेको जस्तो लाग्छ तपाईँहरूको विचारमा?
यही हामी बुझ्न सकेनौँ यो कुरा चाहिँ। हामी अब राति अब यो मान्छे भर्खर आएकी पुरानी पनि होइन, देखेको पनि होइन हामीले।
भर्खरै भाडामा आउनुभएको थियो
15 दिन भइरहेछ अब अरे। यसको नाकमुख अनुहार बा देख्यौँ कतै होला, यो मान्छे यहाँ बस्ने भन्ने थाहा भएन।
अब मधेसमा बाक्लो बस्ती यादै गरिँदो रहेछ, को आयो को गयो, को भाडामा बस्ने को घरमा बस्ने भन्ने कुरा थाहै भएन।
याद पनि गरे आफ्ना आफ्ना धुनमा भएन भएन।
भन्नाले थाहा भएन तपाईँहरूलाई?
हामीलाई चाहिँ नभएको कुरो हो भन्न हामी कसरी।
ए, अब कस्तो भिडभाड चाहिँ बेलुकैदेखि यहाँनिर कसले थाहा पाएछ सुरुमा?
छ भिडभाड
सुरुमा उसकै उहाँ हुनेवालाले थाहा पाएछ, फोनबाट बोल्दा बोल्दै बोलिन अरे। अनि उसको भाइ कर्नेललाई यहाँबाट जा जा किन बोलिन भनेर, अथवा मोबाइलबाट देखाएर त्यो झुन्डिन ठिक परेको के गरेको त्यो देखाइयो होला यसले, अनि जा जा भन होइन मोबाइलमा देखाइयो होला र त अनि भाइलाई जा जा भन त यसले, त्यसो चाहिँ भयो होला।
देखाउन अनि भाइहरू यहाँ कहाँ छन् अरे, तिनीहरू आएर हेर्दा हो। अनि बेलुका हामीले चाहिँ कसैले देखेन, झ्याल ढोका सबै बन्द थिए, त्यो खोल्ने कुरो पनि आएन, केही पनि आएन। अहिले हो हामीले लास देखेको चाहिँ।
अहिले तपाईँहरूले
हामी यहाँ हामीबाट बुझ्नुभन्दा पनि त्यो भाइसँग चाहिँ बुझ्नु न,
बेलुका
हुन्छ, हामी बुझ्नेछौँ।
त्यो भाइ पर्ने देवर पर्नेसँग चाहिँ बुझ्नु न, तपाईँहरूलाई फोटो खिच्न पनि सजिलो हुने।
हुन्छ, हामी बुझ्नेछौँ कि अहिले सोधिन्छ। जस्तो यहाँ अरू भिडभाड हुनुहुन्छ उहाँहरूबाट हामी केही कुरा बुझ्नेछौँ। त्यसपछि चाहिँ हामी अर्को भिडियोमा तपाईँहरूलाई उहाँको देवरसँग पनि को कुरा देखाउनेछौँ, उहाँले सबै भन्नुहुन्छ।
त्यो भाइसँग चाहिँ खिच्नु भाइ फोटो।
मान्छे त न कोही छैन, पुलिसहरूलाई चाहिँ गाँडो पुलिस हुन पनि कहाँ लगाएर फ्याँकिदिनु।
दाउरो त हो, अब गाउँकालाई पो गाँडो आइलाग्यो त हौ।
पुलिसहरूलाई दुःख हो, पुलिसको जागिर गाह्रो।
दुःख दुःख दुःख
रातभरि रुँगाई खानु नपिनु चिसा भुइँमा
भुइँमा अब रातभरि अब कसले रुने, गाउँलेले रुँगेन, आफ्नो मान्छे थिएनन् कोही रुँगेनन्,
मुलो हरियो मुख लाएर
हामीले के थाहा, हाम्रो घर पान्टेको छ, अहिलेसम्म नदेखेको हामीलाई के थाहा र होइन, देख्नु नदेखेको केटी
अनि अब पुलिसहरूले रुँगे बिचरा। अनि त्यहाँबाट त के गर्नु अब गाउँलेलाई पनि आउँदो रहेछ, जाँदोलाई देखेको पनि थिएन, एकैचोटि मर्दाखेरि देखियो।
होइन लभ गर्नु मर्ने गरी यो पाराले चाहिँ गर्ने।
अर्काको पसिना खाइ खाइ खाइ
भाडामा बस्ने त पढ्ने केटाहरू थिए अरे यतापट्टि, हिजो बेलुकै भागेर यस्तोमा कोही
खाएर अनि मऱ्यो। अर्काको पसिना
साना नानी
बस्छ?
पर्दैन खालि भगवान्ले
होइन, केटा मात्रै बसेको रहेछ। केटा मात्रै भर्खर
हेरिराख्नु
के को केटा बसेन, साना केटा केटी बस्थे अरे हौ।
दिएर मसिना
पैसा थोर पठाएको
हो र। अनि होइन, ती साना मात्रै त बसेनन्, त्यसलाई स्याहार्ने त मान्छे थिए नि त हौ। त्यो भनेको ती साना साना बस्छन् भन्छ,
हार्ट एट्याक भएको
अरे ठुलै सानो
सानो त बस्नु परेन।
अझै भन्दैन है मैले पनि।
तपाईँहरूले देख्नु भएको थिएन
कहिले कहिले कहिले
अहिलेसम्म देखेको छैन।
भन्नाले
यसलाई देखेको भनेको हिजो पिङ खेल्दा मात्रै देख्यौँ, नभए देखेको होइन।
झुन्डिराखेको अवस्थामा मात्रै देख्नुभयो।
त्यो त्यहाँ झुन्डियो अरे, त्यहाँ भाडामा बस्थे अरे भनेर भने, अनि आएर हेर्दाखेरि चाहिँ झुन्डिएको देख्यो।
कति उमेरको जस्तो हुनुहुन्छ उहाँ?
यो 35 वर्ष कि जति चाहिँ।
35 वर्षको जस्तो।
30-35 हो
त्यहाँभन्दा घटी होइन है,
हो नि त
बुढी आइमाई नि हो।
भन्नाले अब एकजना महिलाको यसरी चाहिँ हत्या ए के अरे आत्महत्या भइरहेको छ होइन, जस्तो आत्महत्या नै भन्नु होला सम्भवतः। के हो कुरा, आन्तरिक कुरा के हो त्यो त आउन बाँकी नै छ होइन। अब कसरी यो अवस्थामा पुग्नुभयो अथवा के छ भन्ने त यो आउन बाँकी छ। तपाईँहरूले देख्दाखेरि चाहिँ यो के कारणले जस्तो लाग्छ तपाईँहरूलाई?
अब के कारण हो, के कारण अहिलेका केटीको फेसबुक चलाउँछन्, फेसबुकमा के के हुन्छ, हामी बुढी फेसबुक चलाउँदैनौँ।
तपाईँहरूको यसो देखाइले चाहिँ
मोबाइलले भने जस्तो यत्रो दिन्छौँ अनि हलौ मात्रै गर्छौँ। अब के हो के हो नि यस्ताको के कुरो बुझ्नु हामीले?
फोन आएको यसो हेलो भनौँ, अर्कालाई फोन गर्नु।
केही कारणले पनि होइन भाइ, पैसा थोर भयो अरे।
एकजना
त्यसलाई पैसा थोर भएर त्यतिकै मऱ्यो।
त्यही त
कारण
अब एकजना महिला यसरी चाहिँ
अहिले बनाएको बुढाले पैसा थोर पठायो र मरेकी रहेछ, केही कारण छैन यसको।
पहिलापट्टि छोराछोरी पनि छन् अरे,
बुढा चाहिँ बनाइसक्नु भएको थियो उहाँले।
4 महिना मात्रै हुँदैछ विदेशमा थियो अरे होइन, विदेशमा थियो अरे, अनि 4 महिना मात्रै भएको थियो अरे त्यो बुढासँग अब फेसबुकमा लभ परेको
बनाएको अरे 4 महिना भएको रहेछ अरे। फोनको कुरा अरे फेरि 15 दिन भयो अरे आएको।
केटो चाहिँ 4 वर्ष भयो विदेशबाट आएकै छैनन्, तर यहाँ 4 महिना भयो बिहे भएको।
आएको, अनि त्यहाँबाट विदेशबाट आएको छैन। अनि त भाइ रहेछ एउटा देवर होइन, त्यो देवरलाई पैसा पठाउँदो रहेछ अरे भाइलाई त्यो केटाले।
ए अँ
अनि यसको चाहिँ नागरिकता पनि छैन केही पनि छैन भने अरे। अनि उसलाई पैसा पठाएर 40,000 50,000 रुपियाँ दिन्थ्यो अरे त्यो भाइ। अस्तिको दिन त 40,000 रुपियाँ दिएको अरे अहिले त्यो केटाले भनेको।
फिल्म जस्तै गर्दा मरियो, त्यहाँ चाहिँ एकछिनमा उठ्छन्, यहाँ उठेन।
अनिखेर त्यस्तो चाहिँ सुनियो। अब अर्को चाहिँ के हो, अनि भक्तपुर अरे घर,
भक्तपुरको मान्छे कहाँको
फिल्म जस्तो गरे भनेर ल
अब उसका आमा पनि टुङ्गो छैन, बाउको पनि टुङ्गो छैन।
थापासँग बिहे दर्ता छ अरे
कसरी फिल्म जस्तो भन्नुभयो, कसरी चाहिँ फिल्म जस्तो लाग्यो तपाईँलाई?
कहिले दोलो खाने भन्थे अरे। होइन, अनि यहाँ फिल्ममा त 3 घन्टामा सबै थोक हुन्छ, यहाँ चाहिँ सर्वसै भयो।
माइतीका कोही आएको छ, यो अचम्मै भइरहेछ। अब के गर्नु त हौ, के गर्नु त, त्यो गरेर खान नसक्ने, त्यो मरेर जानुपर्ने के थियो त?
सुटिङ सकेपछि उठ्थ्यो त्यहाँ त, अब यहाँ उठेन।
बरु एउटाको भाँडा माझेर खानु नि हौ।
अब कहाँ उठ्छ त यहाँ?
बरु एउटा भाँडा किन माझ्नु हौ, त्यत्रोमा लभ गरेको पहिले पठाइरहेको छ पैसा खाइराख्नु नि, थोर हुन्छ।
अनि थोर भयो अरे नि त फेरि।
त्यति खाइ पनि सक्ने थिएन होला
त्यो
के को सक्ने?
40,000 लेडी मान्छेलाई।
सबै जितेर अर्कोसँग जाउँला भनेको थियो होला।
ए 200ले त निकै नै आउँछ।
भन्नाले तपाईँहरूलाई चाहिँ जो महिलाकै गल्तीले गर्दा यस्तो भयो भन्ने
अहिलेको तरकारी
पैसै मिले त
लाग्छ?
हजुर,
जो अहिले मृत्यु भयो कि महिलाको नै गल्तीले गर्दा यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
किनभने नि अब दबाई खाएर मर्ने, यो झुन्डिएर मर्ने, किन मर्नु हौ?
बुढापाकालाई त्यस्तै त हो त, उनीहरूलाई त यत्रो पिठो खाँदै खाँदा ब्याङ्कमा देख्दा हुन्, परबाट के थाहा।
संसार देखाउन बाबाआमाले जन्म दिएको छ, यत्रो बच्चादेखि हुर्काएको छ, किन मरिहाल्नु, गरेर खानु होइन?
त्यही त हुन्छ त।
यो जन्म हामी पाउँछौँ, अब मरेर गयौँ, ऊ हामीले रमित हेरौँ, रमित भयो यहाँ हो कि होइन?
त्यो बाबालाई पिर पारेर मरी रमित भयो
ऊ मऱ्यो, हामी रमित हेर्न आयौँ,
त्यो पनि हो त, एउटा बिहे बटुलो भए पनि त है।
है भन्नु होइन, त्यही त राम्रो राम्रो भए पनि त हुन्छ।
रमित हेर्नु हुन्थ्यो। अब यी यस्तोमा रमित हेर्न आउनुपर्छ।
बेलुका 7-8
अब
ती
बजी
मरौवा कति पिर पारी अनि हुर्काएकी छोरी।
बाबुआमालाई कति पिर पारी त अब हेर्नु त। अनि मरिमरि हुर्काएकी छोरी दुःख गरेर कष्ट गरेर
अनि यो तमास देखाएको होइन।
अलक्षिणी। अनि अब नपचेको हो अर्काको पसिना खाइ कि माथि भगवान्ले नि
यो तमासा कहाँदेखि कहाँदेखि आएर
त्यही भयो क्या।
पचाइदिएन।
कस्तो बुद्धि दिएको, के दिएको होइन, के दिएको बुद्धि पनि
खानु हुँदैन के अर्काको पसिना। बरु दुई पैसा जाओस् आफ्नो खाउन् बरु।
अनि बिहे चाहिँ कस्तो
बुढाको बाबुआमा होला नि।
होला नि।
विदेशमै हुनुहुन्थ्यो उहाँको प्रेमी चाहिँ?
4 वर्ष भयो अरे मलेसिया, 4 वर्ष भयो अरे गएको।
अब 4
अहिले चाहिँ भाइले भनेको हौ यहीँनिर
हामी त केही थाहा छैन,
अहिले
वर्ष
हाम्रो पर छ घर,
हल्लामा सुन्दैछौँ हामीले, यो
भयो अरे, 4 महिना भयो अरे त्यो
धेरै
खेतैदेखि हामी
केटासँग चाहिँ,
टाढा छ हाम्रो घर।
केही जान्नेवाला छैनौँ। यहाँ अहिले
त्यो उसको
फेसबुकबाट।
सुनेका कुरा भनेको
फेसबुकबाट चाहिँ त्यो केटासँग चाहिँ 4 महिना भयो भने 4 महिनामा।
दियोर चाहिँ कहाँ कहाँ घुम्दै थिए, उहाँसँग प्रश्न
हुन्छ, तपाईँहरूलाई धन्यवाद है। दर्शक पनि तपाईँहरू हाम्रो च्यानल हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला।
अब यस्तो खेतैदेखि नारीको हामीले जान्नुभन्दा
यहाँको एक एक रिपोर्ट तपाईँहरूलाई दिनेछौँ, यहाँको सम्पूर्ण जानकारी दिनेछौँ।
चिनेको
त्यो हिसाबले गर्दाखेरि तपाईँहरूले सब्सक्राइब गर्न एकदमै जरुरी छ र
भर्खर 15 दिन आएर मान्छे
सपना
यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला।
त्यही त हामीले देखेको भनेको त्यही बेलुका झुमिका हेर्न आयौँ।
एकदम दुःखद घटना घटेको छ यो, अब एकदमै गाह्रो अवस्था छ
अनि
देखेको घर
अहिले।
अरू पछि देखेको थिएन।
बाउबारी।
त्यो भएर तपाईँहरू सम्पूर्णले चाहिँ हाम्रो च्यानल हेर्दै गर्नुहोला।
कहाँको पानी खान्थे, कहाँ हिँड्थे।
हामी अर्को भिडियोमा यहाँको चाहिँ सम्पूर्ण जानकारी दिनेछौँ।
केही थाहै छैन।
अहिलेको लागि हामी लगभग लगभग बिदा हुने क्रममा छौँ।